नानीको बाबा र मेरो चाहिँ डिभोर्स भएको हो।
तपाईँ त्यसो भए अहिले एकल महिला हुनुहुन्छ।
हजुर, एकल।
कति भयो तपाईँले बिहे गर्नुभएको छ?
बिहे गरेको 14 वर्ष भयो।
बिहे गरेको 14 वर्ष।
हजुर, 14 वर्ष भयो।
सानै उमेरमा गएको थियो जहाँसम्म, सानै उमेरमा गर्नुभएको थियो बिहे?
हजुर, सानै उमेर, त्यही 16, हजुर, 16-17 वर्ष, 16 वर्ष।
16 वर्षमा। ए, दुईजना चाहिँ अहिले तपाईँको बाबु नानीहरू छन्।
हजुर, नानी छ दुईवटा।
बाबु कि नानीहरू? दुईवटा नानीहरू। सबै एक्लै हेरिरहनु भएको छ अहिले?
हजुर, अहिले एक्लैले हो।
भनेपछि तपाईँ र अहिले तपाईँको श्रीमानको कुनै पनि सम्बन्ध त्यस्तो छैन, सम्पर्क छैन, भनेपछि टोटली डिभोर्स भइसक्यो।
छैन, छैन, डिभोर्स भइसकेको।
फेरि दुःख लाग्दैन तपाईँलाई जिन्दगी कुनै उमेरमा फेरि यसरी चुक्नु पऱ्यो भन्ने हिसाबले?
दुःखको त प्रश्न नगर्नु न, दुःख त यति दुःख लाग्छ, अब त्यो दुःख कसलाई पोखौँ? यो संसारलाई दुःख पोख्यो भने सबैले ए अँ हो र होइन, कोही कोहीले त त्यसो भन्छन्, कोही कोहीले ए ठिक्क परेछ त्यसलाई, बल्ल चाखिछे, त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर म कसैलाई दुःख पोख्दिनँ होइन। यो म एक्लै बसेको त 4 वर्ष भइसक्यो, अनि हाम्रो डिभोर्स भइसकेको कम्प्लिट सबै कानुनी रूपमा सबै भएको चाहिँ 5-6 महिना भयो। त्यो बेला र अहिले धेरै फरक छ। अहिले के छ भने सबै कुरा चलेको छ। अहिले ती हामीलाई छुन घिनाउने मान्छेहरू अहिले बिहे गरेर हाम्रो घरभित्र आएका छन्। ती छोरीहरू अहिले हाम्रो बरी बनेका छन् क्या, हाम्रा छोरीहरू उनीहरूको बरी बनेका छन् क्या अहिले। अनि त्योहरू छ। अनि अहिले चाहिँ त्यस्तो खासै देख्दैन, तर पनि ठाउँ ठाउँमा त छुटाउँछ, छुटाउन चाहिँ, तर पनि त्यो बेला त्यो हामीले भोगेको जस्तो त अहिले छँदै छैन,
भनेपछि अहिले परिवर्तन भएको छ।
परिवर्तन भएको छ।
परिवर्तनको then चाहिँ तपाईँले लिनु पऱ्यो भने कसले जान्छ, के कारण चाहिँ यो परिवर्तन भयो होला आज समाज भन्ने लाग्छ?
मलाई यो परिवर्तन भएको चाहिँ के कारणले भन्दा यो माओवादीकै कारणले जस्तो लाग्छ। किनभने त्यो बेला माओवादीले त्यस्तो काम गर्ने मान्छेहरूलाई धेरै अब यातना पनि दिएका थिए होइन, यस्तो गर्नु हुँदैन भन्ने सन्देश सबैतिर फैलाएका थिए। त्यसैको कारणले नै यो परिवर्तन चाहिँ आएको हो।
तर आज जनता पनि शिक्षित भइसकेका छन्,
अहिले जनता पनि शिक्षित छन् अहिले चाहिँ।
सबै नभनौँ केही हदसम्म चाहिँ होइन।
अहिले अब 100मा 75% चाहिँ शिक्षित भइसकेका छन् जनताहरू पनि।
हजुर।
किनभने उहाँहरूले बुझ्नु भएको छ कि हामी सबै मान्छे एउटै हौँ, रगत एउटै छ, मासु एउटै छ होइन, किन भेदभाव गर्ने भन्ने चाहिँ उहाँहरूलाई भइसकेको छ कि जनताहरू सबैलाई
तर धेरै ठाउँमा तपाईँको त अहिले केही हदसम्म विगतमा भोग्नुभयो, तर अहिले तपाईँले भनिसक्यो केही परिवर्तन भएको छ होला। तर आज पनि कोही व्यक्तिहरू दलित भएकै कारणले दलितमाथि एउटा विभेद हुन्छ, दलित भएकै कारणले ज्यान गुमाउनु पनि बाध्यता पनि छन् होइन।
छ।
तपाईँले हिजोको दिनदेखि फेस गर्दै पनि आउनुभएको छ, यस्तो यो कुरालाई राम्रोसँग बुझ्नु पनि भएको छ, कलाकारको हिसाबबाट विद्रोह पनि गर्नुभएको छ होइन। अब चाहिँ दलितले म पनि मान्छे नै हो, मैले पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर त्यो आभास चाहिँ कसरी लिन सकिन्छ होला, यो तपाईँले चाहिँ कसरी महसुस गर्नुहुन्छ?
अब कसरी दिन सकिन्छ भन्दाखेरि जति दिनु दिइसकेको छ क्या होइन, मेरो विचारमा है, अब सबैको विचारमा होइन, होइन, मेरो विचारले, मेरो धारणाले, मेरो मनले कुरा गर्दाखेरि सबैले एउटै सोच्छ, एउटै विचार गर्छ भन्ने त छैन होइन।
हजुर।
मेरो मनले सोच्दाखेरि चाहिँ शिक्षा चाहिँ दिइसकेको छ क्या, कसैलाई बाँकी छैन। अब छैन, अब उहाँहरूले लिने नलिने, अब कसरी लिने भन्ने कुरा मात्रै हो क्या। अब त सबैलाई शिक्षा चाहिँ दिइसकेको छ, यहाँभन्दा दिने ठाउँ छैन। नमस्कार, धन्यवाद।
हजुरको नाम मनिका गजमेर है।
हजुर, मनिका गजमेर।
तपाईँको परिचय दिइरहँदाखेरि थोरै मैले केही छुट्याएको छ भने तपाईँले दिन सक्नुहुन्छ, केही छुटेका परिचय छ भने राख्न सक्नुहुन्छ।
त्यस्तो खासै छैन, जे हो हजुरले भन्नुभयो। मेरो नाम चाहिँ मनिका गजमेर हो।
हजुर।
मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा हो।
हजुर।
अहिले म बस्न चाहिँ यहाँ ललितपुर ठेचोमा बस्छु। अनि मैले अब सुरुमा अघि हजुरले भन्नुभयो जस्तै मैले चाहिँ एउटा गीत गर्छु भन्ने मेरो एउटा रहर थियो।
हजुर।
पहिला चाहिँ एकदमै रहर थियो होइन।
हजुर।
अनि अब हामी त नर्मल्ली खेती किसानी होइन, नर्मल्ली सामान्य परिवारमा जन्मेर हुर्केको मान्छे, एकदमै दुःख कष्ट गरेर गाउँघर पाखा पखेरा गरेर हुर्केको मान्छे, एउटा सपना देख्न त सपना मात्रै हो, एउटा पुरा चाहिँ गर्न सक्दिनँ भन्ने मलाई थियो।
हजुर।
अनि अब त्यस्तो अब हाम्रो घर परिवार चाहिँ एकदमै अब के भन्ने दुखी पनि होइन धेरै होइन, अब धनीमनी पनि होइन क्या। हामीले सोचेको कुरा मैले यस्तो गर्छु भन्दाखेरि पुऱ्याइहाल्न सक्ने अवस्थाको पनि थिएन, सामान्य परिवार।
सामान्य परिवारको मान्छे।
अनि अब अहिले चाहिँ मैले अब दुःख गरेर, कष्ट गरेर, सङ्घर्ष गरेर होइन, एउटा गीत चाहिँ म जसरी भए पनि रेकर्ड गर्छु भन्ने मेरो सोच थियो, रहर थियो। त्यो सोच चाहिँ पुरा गरेँ भनौँ।
आज पुरो भएको छ है।
हजुर
तपाईँले गीत गाउने चाहिँ पहिलादेखि रहर थियो, कलाकार बन्ने तपाईँको एउटा चाहना थियो पहिलादेखि?
हजुर, एकदमै चाहना थियो, सानैदेखि रहर थियो।
सुरुमै तपाईँले जुन अहिले गाउनुभएको गीत छ, रेकर्ड गर्नुभएको गीत छ, त्यो हामी सुन्छौँ, पछि थप कुराकानी फेरि गर्नेछौँ हामी है। थोरै तपाईँको गीत सुनाइदिनु।
हुन्छ, मैले सबैभन्दा सुरुमा रेकर्ड गरेको गीत चाहिँ लाउँदिन भो माया र पिरती भन्ने छ।
हजुर
मैले त्यसको शब्द मैले आफैले लेखेको अनि सङ्गीत पनि मैले आफैले गरेको छ।
हजुर
हुन्छ, त्यो चाहिँ म गाउँछु, तर अब स्वर धेरै मिठो छैन होइन, प्रयास गर्छु होइन।
हजुर हजुर, राख्न सक्नुहुन्छ। हजुर, अवश्य पनि,
हजुरहरूलाई अब हेर्ने दर्शकहरूलाई कस्तो लाग्छ, अब त्यस्तो राम्रो मिठो स्वर त छैन, तर पनि म प्रयास चाहिँ गर्छु।
अवश्य पनि।
हजुर। लाउँदिन भो, लाउँदिन भो माया र पिरती, पिरतीले रुवायो धरधरी, पिरतीले रुवायो धरधरी। पहिले पहिले मलाई माया धेरै देखायौ, पहिले पहिले मलाई माया धेरै देखायौ, मेरो मनमा बस्न थाल्यौ अन्त्य बसाइ सर्यौ, मेरो मनमा बस्न थाल्यौ अन्त्य बसाइ सर्यौ। लाउँदिन भो, लाउँदिन भो बसाइ सर्ने पिरती, बसाइ सरी गई जान्छ डाँडा पारी, बसाइ सरी गई जान्छ डाँडा पारी। यो छ अब अलिकति कस्तो कस्तो पनि होला।
हजुर, जे होस् तपाईँको अहिले चाहिँ यो गीतले चाहिँ तपाईँको सपना पुरा गराएछ, गीत गाउने सपना पुरा गराएछ भनौँ होइन।
हजुर,
कस्तो लागिरहेको छ त अहिले तपाईँले एउटा गीत गाउने सपना त पुरा गर्नुभएको छ एक हदसम्म। गीत अब भोलि अब गीतले चर्चा पाउला या नपाउला आफ्नो ठाउँमा छ होइन, तर सपना त पुरा गर्नुभएको छ तपाईँले आफ्नो ठाउँबाट, कस्तो लागिरहेको छ अहिले?
यस्तो अब चर्चा पाउँछ पाउँदैन भन्ने कुरा त अब मलाई त्यसमा म एउटा चर्चाको शिखरमा चढौँ भन्ने मलाई छैन। किनभने एउटा कुरा के भने एउटा सामान्य परिवारको एउटा दुखी मान्छेले एउटा गीत चाहिँ रेकर्ड गर्छु भनेर रेकर्ड हुनु नै मेरो चाहिँ इच्छा पुरा भयो क्या। त्यस्तो राम्रो त्यो त भइहाल्छ, मेरो गीत राम्रो होस् चलोस् होइन, त्यो भन्ने त त्यो भइहाल्छ नि।
होइन, मेरो गीत चाहिँ राम्रो होस् भन्ने त चाहना हुन्छ होला नि। हजुर, आज एकदमै तपाईँ साँच्चीकै कलाकारै बनेर आउनु भएको छ, यो ड्रेसअपहरूदेखि लिएर होइन हरेक कुरा तपाईँले अब मिलाएर आउनु भएको छ।
हजुर, त्यही हो।
खासमा यो ड्रेसअपको बारेमा थोरै खोलिदिनु न, प्रायः तपाईँ अब कलाकार भएको हिसाबले पनि होइन, थोरै यसको बारेमा केही छ भने तपाईँले खोल्न सक्नुहुन्छ।
यो ड्रेसअप म लगाएर आउनुको कारण चाहिँ आज हाम्रो केसरीको सुटिङ थियो, हिजो अस्तिदेखि नै सुटिङ थियो अनि आज पनि सुटिङै थियो।
हजुर।
अनि यो चाहिँ खास केसरीको ड्रेस हो। म चाहिँ एउटा केसरीको रोल चाहिँ मैले निभाइरहेको छु अनि त्यही ड्रेस चाहिँ मैले लगाएको हो। अब सुटिङबाट सिधै यता आउँदाखेरि यही ड्रेसमा आएँ।
ओके, राम्ररी पनि देखिनु भएको छ।
हजुर, हस्, धन्यवाद।
तपाईँ मोडल पनि हुनुहुन्छ है, गीत त गाउनुहुन्छ नै होइन, मोडल पनि गर्नुहुन्छ तपाईँ?
हजुर, दुई तिनवटा गीतमा गरेको छु।
भनेपछि कलाकारिता यात्रा राम्रैसँग अघि बढ्दैछ भनौँ,
अब राम्रै छ भनौँ, त्यस्तो राम्रो पनि होइन नराम्रै पनि होइन, त्यही हो।
सन्तुष्ट छ।
सन्तुष्ट त कहिले पनि हुँदैन मान्छेलाई, सन्तुष्ट हुँदैन। किन हुँदैन भने अब जस्तै मैले एउटा गीत रेकर्ड गर्न पाऊँ भन्ने मेरो मनमा थियो नि त, अनि त्यो रेकर्ड भयो, भइसकेपछि अब त्यसमा अझै पनि इच्छा बढेर आउँछ क्या, त्यो चल्दै हुन्थ्यो होइन, राम्रो भइदियो हुन्थ्यो, अनि मैले अरू अरू गीत अरूको गीतहरू पनि गाउन पाए हुन्थ्यो भन्ने हुन्छ।
अब फेरि हजुर,
सन्तुष्ट त हुँदैन नि, हुँदैन कहिले पनि।
सन्तुष्ट चाहिँ मान्छेले कहिले पनि हुँदैन, तपाईँले बुझ्नु भएको छ। हजुर, जस्तो तपाईँले त यो आज त एउटा अफिसियली एउटा आफ्नो गीत चाहिँ रेकर्ड गर्नुभएको छ है, जुन गीत तपाईँले गाइ पनि सक्नु भएको छ, तर योभन्दा अगाडिदेखि नै तपाईँले पहिलादेखि नै गीत चाहिँ गुनगुनाउनु गाउनु पनि हुन्थ्यो?
होइन?
हजुर हजुर, यो पहिलादेखि नै म 7-8 वर्षदेखि नै मैले गुनगुनाउने, गाउने, लेख्ने गर्थेँ। अब स्कुलहरूमा चाहिँ अब प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा चाहिँ मैले भाग लिन्थेँ अनि लेख्थेँ अनि गाउँथेँ।
हजुर।
हाम्रो गाउँतिर चाहिँ एउटा चलन के छ भने यो दसैँ तिहार आउँदाखेरि एउटा कार्यक्रम गर्छन् क्या, त्यो कार्यक्रममा चाहिँ अनि सिक्छन् होइन, अनि अब आफ्नै भाका, आफ्नै अब आफ्नै रीतिरिवाजमा, आफ्नै संस्कारमा चाहिँ गीत लेख्छन्।
रीतिरिवाज, आफ्नो संस्कार छ।
अनि अब मादल बाँसुरी हुन्छ, अनि त्यहाँ आफ्नै अब फरिया चोलीहरू दौरा सुरुवाल लगाएर नाच्ने चलन छ। अनि त्यसमा चाहिँ म भाग लिन्थेँ। त्यसमा अनि मलाई लेख्न लाउनुहुन्थ्यो गीत, लेख्थेँ अनि लेखेर अरूहरूलाई पनि सिकाउँथेँ अनि सिकाएर अब उहाँहरूसँगै गाउँथेँ। अनि त्यो कार्यक्रमहरूमा धेरै काम गर्थेँ। त्यस्तै गर्दा गर्दा चाहिँ अब धेरै मान्छेहरूले भन्नुहुन्थ्यो, तँ त भविष्यमा गएर कलाकार बन्छेस् होला होइन, यस्तो राम्रो लेख्ने पनि, गाउने पनि, नाच्ने पनि होइन, सबै कुरा छ, त्यसो भन्नुहुन्थ्यो। अनि मनमा लाग्थ्यो उहाँहरूको कुरा सुन्दा साँच्चीकै कलाकार बन्न पाए हुन्थ्यो, त्यो लाग्थ्यो। अनि त्यही हो, अब पहिलेदेखि नै गर्थेँ। अनि त्यो भयो। अनि त्यो गर्दै गर्दाखेरि यो जनयुद्धको बेलामा पनि जुन जनयुद्ध हुँदै थियो, हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ यो सामना क्लब, हजुरलाई पनि थाहा छ होला, त्यो क्लबमा चाहिँ र मान्छेहरू अब यो गीतहरू लेख्ने अनि कलाकार चाहिन्थ्यो।
ए सुनेको छु मैले।
अनि त्यो बेला अब गाउँतिर हल्ला भयो होला, यसले चाहिँ गीत लेख्छ, अब माओवादीहरू त घर घर आएर बस्ने नि त, अनि यसले लेख्छ भनेपछि अनि मलाई खोज्दै आउनुभएको थियो।
हो हो।
अनि म डराएँ त्यो बेला चाहिँ जानलाई।
ए हजुर। ए हजुर।
अनि पछि अब अलिक बुढो बुढो मान्छेहरू आएर अनि त्यस्तो केही पनि हुँदैन, तिमीले हामीले भनेको जस्तो गरी गीत लेख्न सक्छौ भने गीत लेखिदिनु, तिमीलाई यसरी बाहिर हिँडाउँदैनन् भनेर भन्नुभयो। अनि त्यसो भनेपछि मैले उहाँहरूसँग चाहिँ गइनँ, घरमै बसेर उहाँहरूले भनेको जस्तो गरेर आफूले जानेको त्यसरी लेखेको थिएँ।
कस्तो जनताको आवाज पनि लेख्नुभयो, जनवादी गीत पनि तपाईँ लेख्नुभयो, गाउनु पनि भयो।
हजुर, यो जनताको आवाज भन्ने मैले अब त्यो बेला जनयुद्धको बेला चाहिँ धेरै चलेको थियो है।
चलेको
अब धेरै मान्छेहरूको गीतहरू चाहिँ हराएर गए, कति मान्छेहरूको छन् अझै पनि, कति मान्छेको।
छन् अझ।
मैले एउटा के लेखेको थिएँ भने उठौँ है फुटेका युवाहरू, सुनौ हुन्छ ल।
थोरै यो पनि सुनौँ है। हजुर सुनौँ, एकदम सुनौँ।
उठौँ है फुटेका युवाहरू, जुटाउँ है फाटेका साथीहरू, युवा एक हुँदाखेरि नयाँ दिन आउँछ, युवाको खुसीसँगै डाँफे मुनल नाच, जुटाउँ है फुटेका साथीहरू, उठाउँ है फुटेका युवाहरू। यस्तो
यो चाहिँ त्यो बेलामा जनयुद्धको समयमा तपाईँले गाउनुभएको एउटा तपाईँको एउटा सिर्जना रचना तपाईँको स्वर थियो।
हजुर स्वर थियो। अब गाउने मान्छेहरू त धेरै थिए होइन, अब जे होस् मैले सिर्जना गरेको थियो, गाउन अरूलाई सिकाएको थिएँ। अनि यसमा धेरै नाच्नुहुन्थ्यो, सडक आन्दोलन हुन्थ्यो, अनि त्यो सडक सडकमा चाहिँ नाच्नुहुन्थ्यो क्या, नाच्नुहुन्थ्यो।
आन्दोलनहरू, सडक विद्रोह।
त्यो बेला हामीले गाउँथ्यौँ, त्यो बेला धेरै चलेको थियो।
तपाईँले चाहिँ त्यहाँ भनौँ न उहाँहरूसँग आबद्ध भएर गीत मात्रै सिर्जना गर्नुहुन्थ्यो कि अब पार्टी पनि प्रवेश गर्नुभएको थियो यहाँले चाहिँ?
अहिले त्यस्तो पार्टी प्रवेश चाहिँ भएन, किनभने यो लाइनमा म कसरी हिँड्न चाहिँ हिँडेँ, म 2-3 महिना हिँडेँ।
हजुर।
त्यो हिँड्नुको पनि कारण छ, पहिले बिस्तारै त्यो गीत लेखिने बित्तिकै गाउँभरि हल्ला भयो होइन, यो त माओवादी भन्ने त्यस्तो भयो।
भयो, अब सकियो।
अनि मेरो दाइ चाहिँ आर्मी हुनुहुन्थ्यो, अनि आर्मी पुलिस पनि आउने हाम्रो घरमा होइन, अनि मेरो बाबालाई एकदमै दुःख दिने।
ए हजुर। ए हजुर। दुःख।
अनि फेरि माओवादीहरू आउने, यो बुढोलाई बाँधेर लानुपर्छ भन्ने, डोरी त्यो दाम्लो झिक्ने, तेरो छोरा निकाल भन्ने होइन, त्यस्तोहरू चाहिँ धेरै हुन्थ्यो।
हजुर।
अनि एक दिन चाहिँ त्यो आर्मीहरू आउनुभयो, आर्मीहरू आएपछि माओवादी राख्छस् रे तँ यहाँ भन्नुभयो होइन। अनि त्यसो भनेपछि मेरो बाबा चाहिँ माथि अब गाउँमा धुवाँ, त्यो आगो बालिराखेको धुवाँ हुन्थ्यो होइन, धुवाँ भइरहेछ, बुवा चाहिँ माथि अब त्यो बेला पातमा त्यो सुर्ती बेरेर खाने चलन थियो, त्यो पात लिन जानुभएको थियो। तर माओवादी माथि तैँले माओवादी लुकाएर राखेको छस् भनेर मेरो बुवालाई यस्तो भन्नुभयो क्या, यस्तो भन्नुभयो होइन। अनि मलाई यस्तो चित्त दुखेको थियो, अब दाइलाई भन्दाखेरि दाइ नआउने होइन। अनि म हिँडेँ त्यो बेला, म जान्छु भनेर म हिँडेँ त्यो बेला होइन।
ए
अनि म हिँडेपछि चाहिँ उहाँहरूले अब सानो उमेर सानै छ भनेर त्यस्तो कता कता त्यो लडाइँहरूमा चाहिँ लानु भएन, तर हल्का ट्रेनिङ चाहिँ दिनुभएको थियो, ट्रेनिङ दिनुभएको थियो।
ट्रेनिङ चाहिँ दिनुभएको
अनि 2 महिना जति उहाँहरूले राख्नुभयो। अनि राखेपछि अब यो यसले गीतहरू लेख्छ त्यो भनेपछि चाहिँ के गर्नुभयो भने चाहिने बेलामा यसलाई ल्याउँ, यसलाई पढ्न छोडिदिउँ भन्नुभयो, घरैमा ल्याएर छोडिदिनु भयो।
ए
अनि म गाउँतिर त भने नि दाइलाई मार्न गएको होइन, त्यस्तो धेरै भने भनेर चाहिँ भोगेँ।
हो हो, त्यस्तो आरोप पनि भोग्नुभयो तपाईँले है?
तर पनि मलाई केही पनि थिएन क्या, किनभने मेरो बाबालाई त्यस्तो गर्दाखेरि चाहिँ अब दिदीहरू ठुल्ठुला थिए भर्खरका, यौवन अवस्थाका थिए होइन। अनि अब जसलाई पनि लाने नि त त्यो बेला त अलिकति भर्खरको मान्छे देख्नै नहुने नि त लाने, उहाँहरू लुक्ने हुन्थ्यो।
लाने लाने हो।
अनि मैले चाहिँ मेरो बाबालाई त्यसो गर्दाखेरि चाहिँ मलाई धेरै चित्त दुख्यो, अनि म जान्छु भनेर गएको थिएँ।
जो नेपाली सेनाले तपाईँको ड्याडीले जुन खालको व्यवहार गर्यो होइन, निर्दोष ड्याडीले होइन, त्यसपछि तपाईँ ड्याडीको भनौँ न प्रतिकारको लागि आफू हिँड्नुभयो।
हजुर हजुर, म हिँडेँ।
तर उहाँले तपाईँले बस्नुपर्छ पार्टीमा, अब सँगै लाग्नुपर्छ भन्ने त्यस्तो खालको हस्तक्षेप गर्नु भएन।
त्यस्तो गर्नु भएन। अब उहाँहरूले के देख्नुभयो, अब भनेको बेलामा म तिमीलाई चाहिएको बेला हामी लिन आउँछौँ, त्यो बेला चाहिँ आऊ है भन्नुभयो। अनि मैले हुन्छ भने अब त्यही हो। अनि कार्यक्रमहरू हुँदा नजिकै नजिकै कार्यक्रमहरू हुँदाखेरि मलाई लिन आउनुहुन्थ्यो, जान्थेँ म।
जे पनि तपाईँको सङ्कटकालमा एउटा आरोप चाहिँ लाग्यो तपाईँमाथि पनि, जस्तो आफ्नै दाईको हत्या गर्न चाहिँ हिँडेको भन्ने खालको
हजुर लाग्यो। हिँडेको, दाइलाई मार्न हिँडेको भन्थ्यो, तर मेरो त्यो सोच थिएन। एउटा दाईको कारणले गर्दा, एकजना दाईको कारणले हामी 9-10 10जना परिवार चाहिँ लाथालिङ्ग भएको थियौँ। घरमा त त्यो तालचा लगाइदिएको थियो, अनि हामी त बाहिर बाहिर क्या, कति दिन त गाउँलेले खुवायो, त्यो माओवादीले लगाइदिएको।
ताल चलाइदिएछ कसले? माओवादीहरूले।
अब यहाँभित्र पस्न पाइँदैन, यहाँ बन्दुक छ भन्थे होइन, तर बन्दुक चाहिँ रहेनछ। पछि हामीले तर्साएको होला, खाना पकाएको खाना पनि हामीले खान पाएन कि त्यसरी।
ए तर्साएको।
अब हामी त अब घाँस काट्न गएको थियौँ बाहिर, अनि आउँदाखेरि चाहिँ माओवादीहरू आएर पुरै त्यो तालचाहरू लगाइदिइसकेको रहेछ। अनि हामी बाहिर बाहिरै आज एकजनाले खुवायो, भोलि एकजनाले खुवायो, ठुलबाबा अङ्कलहरू होइन सबै गरेर। अनि पछि चाहिँ हाम्रो गोठ थियो, त्यहाँनिर गएर त्यो समाजको मान्छेहरूले चाहिँ अब बस्ने खाने व्यवस्था मिलाइदिएर हामी 6 महिना त्यसरी बसेको।
भनेपछि त्यो बेलामा तपाईँहरूले एउटा दर्दनाक जीवन बिताउनु भयो है। यतापट्टि सरकार पक्षले पनि पेलिदिने, यतापट्टि माओवादी त्यो विपक्षीका जो पार्टी छन् उहाँहरूले नै तपाईँलाई पेलिदिने होइन, त्यो हिसाबको त्यो खालको जीवन पनि तपाईँले भोग्नुभयो।
हजुर भोगेँ।
अहिले पनि याद आउँछ त्यो जीवनहरू
आउँछ नि, कति आउँछ। अब त्यो यादहरू आउँदाखेरि कतिचोटि मन दुख्छ होइन, मन दुख्छ। अब यस्तो कुरा गऱ्यो भने धेरै मन दुख्छ।
है? कहाँ कहाँ जाने त बाँच्नलाई? अब दुईपट्टिबाट पेलिदिरहेछन् होइन, एकजना सपोर्ट लियो भने अर्कोले फेरि सकाउँछन् भन्ने डर हुन्छ।
अनि त्यही
तर जसरी पनि एउटा चेनको सास चाहिँ फेर्न पाएन त्यो बेलामा।
पाइएन, 6 महिनासम्म त पाइएन। हामी धेरै गाह्रो भयो। अब दाइलाई बाबाले भेट्न पनि जानुभयो होइन। अब दाइलाई ल्याएर पनि अब त्यो मृत्युको मुखमा हाल्ने कुरो भएन नि त, भएन।
भएन।
अनि त्यही भएर लिएर आउनु भएन। हामी भोग्यौँ। अब 9-10 जना, 9 जना थियौँ हामी परिवार। अनि हामी अब त्यही हो, एउटा गोठ थियो, त्यहाँनिर बस्यो। कतिजनाले अब त्यो खानेकुराहरू ल्याइदिनु भयो, अनि ओढ्ने ओछ्याउने, अनि गाउँतिर त त्यो समाजको भाँडाकुँडा भन्ने हुन्छ, त्यो भाँडाकुँडा लिएर दिनुभयो।
हो।
अनि हामीले त्यही युज गऱ्यौँ। अनि पछि अनि खोलिदिनु भयो पछि।
त्यस्तो आक्रमण गर्ने त्यस्तो केही त भएन तपाईँ।
त्यस्तो केही पनि त भएन। त्यही हो, मलाई बाबालाई त्यस्तो व्यवहार गरेको देख्दा चाहिँ सहन सकिनँ होइन। जे भए पनि म गर्छु भन्ने भयो। उमेर पनि सानै थियो, अनि उहाँहरूले अब पछि फर्काइदिनु भयो। त्यस्तो नराम्रो त भएन।
तपाईँ एउटा पात्र मात्र हुन्छ, सिङ्गो देश नै त्यति बेला त्यो समयमा थियो, त्यो अवस्थामा थियो होइन, जुन अवस्था तपाईँले पनि भोग्नुभयो है। तपाईँले चाहिँ के लाग्थ्यो त्यो समयमा ठ्याक्कै आफूले सोद्धाखेरि चाहिँ को चाहिँ सही या को चाहिँ गलत, तपाईँले चाहिँ के लाग्थ्यो खासमा चाहिँ?
त्यो बेला अब हामीले भोगेको दुःख पीडा, जुन त्यो गाउँघरको त्यो व्यवहारहरू, ठुला जातका व्यवहारहरू हुन्छ नि, त्यो देख्दाखेरि माओवादी सही लाग्थ्यो मलाई, एकदम सही लाग्थ्यो।
हो। ए
किनभने त्यही धारो हामीले बनाएको हुन्छ, त्यही धारोमा गएर उहाँहरूसँगै हामीले पानी थाप्न पाउँदैनथ्यौँ क्या होइन।
हजुर।
हामीले बनाएको, हाम्रो हातले बनाएको धारो चाहिँ उहाँहरूलाई काम लाग्ने होइन, अनि उहाँहरूसँगै बसेर हामीले पानी थाप्न नपाउने, यस्ता कुराहरू भोग्नु पर्थ्यो गाउँमा होइन। उहाँहरूले त्यो धारोमा पानी थाप्दाखेरि हामी पर बसेर हेर्नु पर्थ्यो कि, धेरै बेर हेर्नु पर्थ्यो। उहाँहरू जब थापेर जानुहुन्छ अनि हाम्रो पालो आउँथ्यो। यस्ता कुराहरू देख्दाखेरि अनि भयो। अब काम गरेको हुन्छ, अब दलितले अथवा कामी दमाईले भनौँ, दमाईले लुगा सिलाउँछ होइन, अब कामीले भाँडाकुँडा बनाउँछ, हँसिया बनाउँछ, खुकुरी बनाउँछ, त्यही खुकुरीले चाहिँ अचानकमा राखेर मासु काटेर पकाएर खाने होइन, त्यही कामीले चाहिँ छुनु नहुने, यस्ता कुराहरू देख्दाखेरि मलाई माओवादी सही लाग्थ्यो त्यो बेलामा,
हो। एउटा सामाजिक जुन एउटा भनौँ न विभेद छ, त्यो अर्थमा चाहिँ माओवादी तपाईँलाई सही लाग्थ्यो।
सही लाग्थ्यो।
भोग्नु भएको छ है यस्तो कुराहरू, तपाईँले विभेदका कुराहरू भोग्नु भएको छ एउटा दलित भएकै कारणले गर्दाखेरि भनौँ न होइन।
धेरै भोगेँ। हजुर हजुर हजुर। एउटा त्यो बेला लाग्थ्यो दलित भएर दलितको कोखमा किन जन्मेछ हामी त, त्यस्तो लाग्थ्यो कि। हरेक कुरा भन्थ्यो नि त, कार्यक्रमहरूमा जाँदा त्यस्तै हुन्थ्यो होइन। अब पार्टी पौवा मठ मन्दिरमा जाँदा, धारोमा जाँदाखेरि, जहाँ पनि अब त्यो बिहेको भोजहरूमा जाँदाखेरि उहाँहरूकोमा चाहिँ एउटा भोज हुन्थ्यो, हाम्रो बिहे पऱ्यो भने चाहिँ उहाँहरूलाई छुट्टै भोज, हाम्रो छुट्टै भोज हुनुपर्थ्यो।
त्यति विभेद छ है,
त्यति विभेद छ, त्यति हुन्थ्यो कि। अनि मलाई चित्त चाहिँ बुझ्दैन थियो सानै उमेरदेखि, अलिकति म अलिकति एक्स्ट्रा विद्रोही अनि अलिकति दिमागमा त्यो कुरा खेलाउने टाइपको थिएँ कि, त्यस्तो थिएँ।
विद्रोही मन
अनि मनमा चाहिँ लाग्थ्यो, यस्तो लाग्थ्यो। अनि स्कुलहरू अनि पछि चाहिँ कार्यक्रमहरू गरेँ मैले पनि। जब त्यो माओवादीबाट आएँ, आएपछि गाउँमा युवा एकाता भन्ने त्यो क्लब खोलियो होइन, सबैजना मिलेर त्यसमा गरियो। नराम्रो व्यवहार गर्नेहरूलाई भाटा बोकेर पनि हिँड्यो होइन। अनि धेरै दुखी गरिब, अब गाउँतिर त टोइलेट हुँदैन थियो त्यो बेला, टोइलेट हुँदैन थियो, पाखातिर कतातिर जानु पर्थ्यो है।
हो,
अनि त्यो देख्दाखेरि उहाँहरूलाई त्यो टोइलेट खन्न नसक्ने बुवा आमाहरू हुन्छ नि, त्यस्ताहरूलाई चाहिँ हाम्रो क्लबको मान्छेहरूले टोइलेटहरू खन्ने होइन, त्यसरी टोइलेटहरू बनाइदिने त्यस्तो कामहरू गरियो।
आफ्नो ठाउँबाट सहयोग पनि गर्नुभयो।
हजुर, आफ्नो ठाउँबाट सकेको गरियो भनौँ न।
कस्तो छ त अहिले तपाईँले विगतमा त भोग्नु भएको छ होइन, अहिले केही समय पनि परिवर्तन भएको छ, तर अहिलेको समयमा चाहिँ तपाईँले आफूले अनुभव गर्ने कुराहरू भनौँ कस्तो छ अहिले दलित समुदायमाथि चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ भोग्नुहुन्छ कि हुन्न त्यस्ता विभेदका कुराहरू चाहिँ?
यस्तो छ, अब अहिले चाहिँ त्यो जुन बेला मैले यी सबै कुराहरू भोगेँ त्यो बेला र अहिले धेरै फरक छ। अहिले के छ भने सबै कुरा चलेको छ। अहिले ती हामीलाई छुन घिनाउने मान्छेहरू अहिले बिहे गरेर हाम्रो घरभित्र आएका छन्। ती छोरीहरू अहिले हाम्रा बरी बनेका छन् क्या, हाम्रा छोरीहरू उनीहरूको बरी बनेका छन् क्या अहिले। अनि त्योहरू छ। अनि अहिले चाहिँ त्यस्तो खासै देख्दैन, तर पनि ठाउँ ठाउँमा त छुटाउँछ, छुटाउन चाहिँ, तर पनि त्यो बेला त्यो हामीले भोगेको जस्तो त अहिले छँदै छैन,
भनेपछि अहिले परिवर्तन भएको छ।
परिवर्तन भएको छ।
परिवर्तनको then चाहिँ तपाईँले लिनु पऱ्यो भने कसले जान्छ, के कारण चाहिँ यो परिवर्तन भयो होला आज समाज भन्ने लाग्छ?
मलाई यो परिवर्तन भएको चाहिँ के कारणले भन्दा यो माओवादीकै कारणले जस्तो लाग्छ। किनभने त्यो बेला माओवादीले त्यस्तो काम गर्ने मान्छेहरूलाई धेरै अब यातना पनि दिएका थिए होइन, यस्तो गर्नु हुँदैन भन्ने सन्देश सबैतिर फैलाएका थिए। त्यसैको कारणले नै यो परिवर्तन चाहिँ आएको हो।
तर आज जनता पनि शिक्षित भइसकेका छन्,
अहिले जनता पनि शिक्षित छन् अहिले चाहिँ।
सबै नभनौँ केही हदसम्म चाहिँ होइन।
अहिले अब 100मा 75% चाहिँ शिक्षित भइसकेका छन् जनताहरू पनि।
हजुर।
किनभने उहाँहरूले बुझ्नु भएको छ कि हामी सबै मान्छे एउटै हौँ, रगत एउटै छ, मासु एउटै छ होइन, किन भेदभाव गर्ने भन्ने चाहिँ उहाँहरूलाई भइसकेको छ कि जनताहरू सबैलाई
तर धेरै ठाउँमा तपाईँको त अहिले केही हदसम्म विगतमा भोग्नुभयो, तर अहिले तपाईँले भनिसक्यो केही परिवर्तन भएको छ होला। तर आज पनि कोही व्यक्तिहरू दलित भएकै कारणले दलितमाथि एउटा विभेद हुन्छ, दलित भएकै कारणले ज्यान गुमाउनु पनि बाध्यता पनि छन् होइन।
छ।
तपाईँले हिजोको दिनदेखि फेस गर्दै पनि आउनुभएको छ, यस्तो यो कुरालाई राम्रोसँग बुझ्नु पनि भएको छ, कलाकारको हिसाबबाट विद्रोह पनि गर्नुभएको छ होइन। अब चाहिँ दलितले म पनि मान्छे नै हो, मैले पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर त्यो आभास चाहिँ कसरी लिन सकिन्छ होला, यो तपाईँले चाहिँ कसरी महसुस गर्नुहुन्छ?
अब कसरी दिन सकिन्छ भन्दाखेरि जति दिनु दिइसकेको छ क्या होइन, मेरो विचारमा है, अब सबैको विचारमा होइन, होइन, मेरो विचारले, मेरो धारणाले, मेरो मनले कुरा गर्दाखेरि सबैले एउटै सोच्छ, एउटै विचार गर्छ भन्ने त छैन होइन।
हजुर।
मेरो मनले सोच्दाखेरि चाहिँ शिक्षा चाहिँ दिइसकेको छ क्या, कसैलाई बाँकी छैन अब छैन। अब उहाँहरूले लिने नलिने, अब कसरी लिने भन्ने कुरा मात्रै हो क्या। अब त सबैलाई शिक्षा चाहिँ दिइसकेको छ, यहाँभन्दा दिने ठाउँ छैन, सबैले बुझेका पनि छन्।
तर ढिलो चाँडो जे होस् परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्छ, आशा छ।
परिवर्तन हुन्छ। अब कतिले ज्यानै पनि गुमाउनु परेको छ है, त्यसै कारणले गर्दाखेरि परिवर्तन त हुन्छ। अब त्यस्तो थियो त यस्तो भयो, अब यस्तो थियो त फेरि राम्रो त यहाँभन्दा माथि पनि परिवर्तन होला नि त, आशा चाहिँ छ।
तपाईँ हुन त आज तपाईँको आफ्नो गीतको बारेमा हामी चर्चा परिचर्चा गर्ने हिसाबले हामी यहाँनिर उपस्थित भएको छौँ होइन। तर कुराको अन्तरालमा अलिकति गहिराइमा पनि गयौँ हामी। भनौँ न, हिजोको दिनमा तपाईँले गीत सङ्गीत गर्नुभएको एउटा यात्राको बारेमा लिएर थोरै पार्टीगत कुराहरू पनि आए होइन। अब चाहिँ आफ्नो फ्युचरमा चाहिँ अब साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउने के सोच राख्नु भएको छ?
अब मेरो फ्युचर भन्दाखेरि म एक्लै छैन होइन, मैले मेरो फ्युचर मात्रै हेरेर हुँदैन, मेरो नानीहरू छन्, मेरो दुईवटा नानीहरू छन्।
तपाईँ विवाहित हुनुहुन्छ?
हजुर, म विवाहित हुँ, मेरो दुईवटा नानीहरू छन्। अब दुईवटा नानीहरू भएकै कारणले गर्दाखेरि अब उनीहरूको पनि मैले भविष्य हेर्नुपर्छ होइन, उनीहरूलाई पढाउनु पर्यो, लाउनु पर्यो, खुवाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो नि त।
ए हजुर
यही कारणले गर्दाखेरि पनि मैले मेरो इच्छा होइन, इच्छालाई चाहिँ मैले म यसै गर्छु भनेर धेरै अगाडि जोसिएर अगाडि बढ्न चाहिँ सकेको छैन।
हजुर
अब जस्तै भनौँ न, मैले केही पैसाहरू कमाइ गरेँ भने मलाई मात्रै हेरेर भएन कि, एकजनालाई हेरेर भने तिनजनालाई हेर्नु पऱ्यो नि त।
हजुर हजुर भन्नाले तपाईँ एक्लै भन्नुहुन्छ होइन, फेरि नानी पनि छ भन्नुहुन्छ, अनि ड्याडी उहाँको बाबु नानीको बाबुहरू,
त्यही भएर नानीको बाबा र मेरो चाहिँ डिभोर्स भएको हो।
तपाईँ त्यसो भए अहिले एकल महिला हुनुहुन्छ।
हजुर, एकल।
कति भयो तपाईँले बिहे गर्नुभएको छ?
बिहे गरेको 14 वर्ष भयो।
बिहे गरेको 14 वर्ष।
हजुर, 14 वर्ष भयो।
सानै उमेरमा गएको थियो जहाँसम्म, सानै उमेरमा गर्नुभएको थियो बिहे?
हजुर, सानै उमेर, त्यही 16, हजुर, 16-17 वर्ष, 16 वर्ष।
16 वर्षमा। ए, दुईजना चाहिँ अहिले तपाईँको बाबु नानीहरू छन्।
हजुर, नानी छ दुईवटा।
बाबु कि नानीहरू? दुईवटा नानीहरू। सबै एक्लै हेरिरहनु भएको छ अहिले?
हजुर, अहिले एक्लैले हो।
भनेपछि तपाईँ र अहिले तपाईँको श्रीमानको कुनै पनि सम्बन्ध त्यस्तो छैन, सम्पर्क छैन, भनेपछि टोटली डिभोर्स भइसक्यो।
छैन, छैन, डिभोर्स भइसकेको।
फेरि दुःख लाग्दैन तपाईँलाई जिन्दगी कुनै उमेरमा फेरि यसरी चुक्नु पऱ्यो भन्ने हिसाबले?
दुःखको त प्रश्न नगर्नु न, दुःख त यति दुःख लाग्छ, अब त्यो दुःख कसलाई पोखौँ? यो संसारलाई दुःख पोख्यो भने सबैले ए अँ हो र होइन, कोही कोहीले त त्यसो भन्छन्, कोही कोहीले ए ठिक्क परेछ त्यसलाई, बल्ल चाखिछे, त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर म कसैलाई दुःख पोख्दिनँ होइन। यो म एक्लै बसेको त 4 वर्ष भइसक्यो, अनि हाम्रो डिभोर्स भइसकेको कम्प्लिट सबै कानुनी रूपमा सबै भएको चाहिँ 4-5-6 महिना भयो। अब दुःख कति दुःख आउँछ आउँछ नि कति। अब दुईवटा बच्चाहरू छन्, दुईजना बुढाबुढी मिलेर ती बच्चाहरूलाई हेर्नु, केयर गर्नु होइन, दुईजनाको कमाइले घर चलाउनु र एक्लैले गर्नुमा त दुःख कति हुन्छ हुन्छ नि।
कुनै बेलामा तपाईँहरू सँगै अब जिन्दगी काट्ने भनेर एक खालको एउटा सपना पनि सजाउनु भएको थियो, राइट? तर अहिले बिचमा नै एकअर्काले चिन्दैनौँ पनि, अब भेटे पनि बोलचाल हुँदैन, त्यो अवस्थामा तपाईँ छुट्टिनु भएको छ। यो सम्बन्ध छुट्टिनु, अब मायामा प्रेम टुट्नु, अब विवाहको जुन एउटा सम्बन्ध विच्छेद हुनु कारण चाहिँ के लाग्यो तपाईँलाई चाहिँ? तपाईँहरूको सम्बन्धको हिसाबमा हेर्दा पनि के कारण तपाईँहरू टाढिनु भयो जस्तो लाग्यो?
यस्तो हो कारण भन्दाखेरि उहाँको र मेरो मन मिलेन, यति भन्छु, कारणै यही हो। जब मान्छेले मन मिल्छ नि तबसँग माया हुन्छ, मोह हुन्छ, सँगै हुन्छन्, छुटिँदैनन्, अनेक बाचा बन्धनहरू खान्छन् होइन। तब त्यो मनै मिल्दैन नि, त्यहाँ केही पनि हुँदैन क्या। यही हो, हाम्रो पनि मन मिलेन, छुट्यौँ, यही हो।
कुनै पनि बेला सँगै जीवन काट्छु भनेको मान्छे होइन, तर आज छुट्टिनु परेको छ, यस्तो अवस्था नै आउँछ जिन्दगीमा।
हजुर, यस्तो अवस्था आउँदो रहेछ। जति कुराहरू आफूले मनले सोचिन्छ नि, त्यो मनले सोचेको कुरा सबै पुरा हुँदैन रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेँ।
गाह्रो हुन्छ है विगतलाई अलिकति सम्झेर हेर्दाखेरि पल पलमा होइन सबै कुराहरू।
गाह्रो हुन्छ। अब यस्तो हुन्छ, जुन यो अब हामीले संसारले भन्दा नि हामी नेपालीहरूले, विशेष गरी चाहिँ नेपालीहरूले मानिआएका यी चाडबाडहरू हुन्छन् नि, रीतिरिवाज, चाडबाड, यस्तो चाडबाडहरूमा चाहिँ आफूभन्दा ठुलो मान्छे आफ्नो घरमा शिर नहुँदाखेरि अरूको मान्छेले होइन, अब मलाई चाहिँ यस्तो लाग्छ, हुन त मेरो बच्चा खालको स्वभाव हो कि यो के हो त थाहा छैन, तर यस्तो आफ्नो घरमा त्यो अरूले मासुहरू ल्याएर काट्छन् नि त ठुलो मान्छेले, घरको छोरा मान्छेले, अनि बुढीले पकाउँछन् होइन, छोराछोरी कस्तो खुसी हुन्छन् अनि मिलेर खान्छन्।
ए हजुर, बुझेँ बुझेँ बुझेँ।
त्यो बेला चाहिँ अनि मलाई लाग्छ मेरो पनि भइदिए भए, सँगै भइदिए भए हुन्थ्यो नि है होइन, त्यस्तो कुराहरू आउँछ। अनि अब घरमा कुनै काहीँ घुम्न जानु पर्यो भने त्यस्तै हुँदाखेरि सँगै भइदिए भए हुन्थ्यो है, हामी पनि, त्यस्तो हुन्छ।
आफ्नो माया गर्ने मान्छे आफ्नो श्रीमानसँगै भइदिएको भए राम्रो हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो, बालबच्चा पनि खुसी हुन्थ्यो भने त्यस्तो सम्झना नै हुन्छ है फेरि सम्बन्ध विच्छेद भइसकेपछि पनि।
हुन्थ्यो, हुन्छ नि। कति कुरा सम्बन्ध विच्छेद भए पनि नराम्रा कुराहरू पनि याद आउँछन्, राम्रा कुराहरू पनि याद आउँछन् के, कति कुराहरू याद आउँछन्।
राम्रो नै आउँछ।
मलाई धेरै जस्तो याद आउने चाहिँ अब सम्बन्ध विच्छेद त भइसक्यो होइन, उहाँलाई यस्तो म धेरै जस्तो सम्झिन्छु होइन, कहिलेकाहीँ त्यो सम्झेर रुन पनि आउँछ, हामी सँगै जिउन सकेनौँ होइन, त्यो नसक्दैमा सबै कुरा सकियो, त्यो हामीले जुन यो मनभित्र हुन्छ नि सम्झिने, त्यो नै चाहिँ नसकिँदो रहेछ क्या। त्यो चाहिँ यो सम्झिने कहाँ हुन्छ, यो सम्झना कहाँ हुन्छ होला है, यो नसकिँदो रहेछ क्या।
सम्झना त भइहाल्छ,
सम्झना आउँछ त्यो। उहाँलाई यो मासुहरू पकाउँदा विशेष गरी हल्का बोसो टाइपको मासु उहाँलाई मन पर्थ्यो, अनि उहाँलाई म छानेर त्यो दिन्थेँ। मेरो भागमा त्यो बोसो मासु देख्यो भने टपक्क टिपेर खानुहुन्थ्यो क्या, अनि खानुहुन्थ्यो। अनि त्यो कहिलेकाहीँ अब घरमा मासु ल्याउँदाखेरि अनि त्यो बोसो देख्यो भने मलाई याद आउँछ,
त्यो कुराले बिजाउँछ।
यसरी खानुहुन्थ्यो, त्यस्तो लाग्छ कि सम्झना।
सम्झना माया त लाग्छ नि होइन, जे भए पनि सम्बन्ध विच्छेद भए पनि कतिको सम्पर्कहरू त्यस्तो हुन्छ हुँदैन अहिले?
अहिले सम्पर्क केही पनि छैन।
अर्थ त हुँदैन, सम्पर्क गर्न अर्थ पनि हुँदैन, तर पनि यदि मनले त हो, मनै त हो सबै कुरा होइन, चाहेको खण्डमा त्यस्तो केही पनि हुँदैन अहिले।
अब त्यस्तो केही पनि हुँदैन। अब पहिला जुन मैले अब अदालत धाउँदा ओर्दासम्म चाहिँ कहिलेकाहीँ फोनहरू चाहिँ गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ जब पुरै कानुनी रूपमा डिभोर्स भयो त्यहाँदेखि चाहिँ फोन सोन पनि छैन, केही पनि छैन।
यो सम्बन्धमा दोषी कसैको छैन तपाईँहरूको, भनौँ मन मिलेन छुट्टिनु भयो,
त्यो त्यही हो। अब दोषी यसको उसको भन्दा पनि दोषी मन नमिल्नु हो क्या।
मन नमिला।
एक अर्कामा मन नमिल्नु नै त्यहाँ दोष छ होइन। त्यही हो, ऊ दोषी पनि भन्दिनँ, म दोषी पनि भन्दिनँ, हाम्रो मन मिलेन, डिभोर्स भयो।
कस्तो छ एउटा एकल महिला भएर यो समाजमा बाँच्नु पर्दाखेरि तपाईँमाथि धेरै जिम्मेवारी छ आज, एक्लो हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, त्यही माथि तपाईँको आफ्नो सपनाहरू पनि छन् होइन, अझ भनौँ तपाईँको साथमा दुईवटा छोराछोरी पनि छन्।
छोरी
कसरी बिताइरहेको छ दिनहरू अहिले, कसरी बितिरहेको छ दैनिक, कसरी चलिरहेको छ अहिले?
यस्तो हुन्छ। अब दैनिक त अब मैले जब उहाँसँग छुटेँ, उहाँसँग छुटेपछि अब मैले उहाँसँग हुन्जेलसम्म केही काम पनि गरेको थिइनँ होइन, बाहिरतिर यताउता काम गरेको थिइनँ, उहाँले काम गर्नुहुन्थ्यो। अब म उहाँले ल्याएको कुरा पकाउने, बच्चाहरू हेर्ने, खाने त्यो गर्थेँ। जब उहाँसँग छुटेपछि अब मलाई केही कामको अनुभव थिएन, बाहिरै ननिस्केको मान्छेलाई के काम अनुभव हुन्छ होइन।
हजुर
अनि मैले एकजना दिदीलाई कामको बारेमा खोजेर ज्यामी काम गरेँ। अब धेरै पढेको पनि छैन होइन, अब केही अफिसतिर जागिर खाउँ भने अनि अब केही नलेज पनि छैन क्या आफूसँग।
हजुर हजुर
त्यो भनेपछि मैले एकजना दिदीलाई भनेँ, एकजना दिदीलाई भन्दा उहाँले चाहिँ अब यो काम गर्दै गर नानी भन्नुभयो। अनि मैले काम गर्न गएँ। अब डोकोहरू नबोकेको पनि 16-17 वर्ष भएको थियो। माइती घरमा हुँदाखेरि बोकेँ होइन, बिहे गरेर आइसकेपछि मैले डोको बोकेर काम गरिनँ।
हजुर। भनेपछि तपाईँलाई एक हदसम्म माया त गर्नुभएको छ, सुख त रहेछ।
माया गर्नुभएको हो, सासू ससुराले पनि एकदमै माया गर्नुभएको हो, छोरी थिएनन्, माया गर्नुभएको हो, उहाँले पनि माया गर्नुभएको हो होइन। अनि गरिनँ। त्यो पछि त्यो यो ज्यामी काम गर्न जाँदाखेरि धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि मलाई सिकाइदिनु भयो। अनि त्यो यत्रो डढाममा चाहिँ डोको राख्ने, अनि डोकोमा त्यो बालुवा भरेर बोक्नु पर्ने थियो। उहाँहरूले चाहिँ जुरुक्क डोको बोकेर आउनुहुन्छ, मैले बोक्दाखेरि चाहिँ त्यो डढामै आउँछ क्या, डढामै आउँछ।
ए
त्यो भयो। अनि त्यो दाइले भोलिपल्ट गएर त्यो दिदीलाई भन्नुभएछ, दिदी यो बहिनी त काम गर्नै नजान्ने रहेछ, डोकै बोक्न नजान्ने रहेछ, म त काममा लाउँदिनँ भन्नुभयो। अनि त्यो गाह्रो भयो।
ए काम गर्न नि गाह्रो भयो भनौँ।
अब त्यहाँ पनि हेर्नु कति काम गरेर खान्छु भन्दा पनि छैन क्या, छैन भनेपछि म त्यो बेला कति रोएँ होला, कस्तो अवस्था भयो होला।
छैन।
अनि मैले दिदीले मलाई सम्झाउनु भयो, नानी अलिकति विचार गरेर काम गर है भन्नुभयो। अनि मैले हुन्छ दिदी म गर्छु भने। अनि त्यसको पर्सिपल्टदेखि अब मैले हेर्दै गरेँ, गर्दै गएपछि त के नआउने त कुरै छैन, गरेँ।
किन?
गरेपछि अब मलाई त्यो भारीहरू बोक्न धेरै गाह्रो हुन्थ्यो, माथि माथि लानु पर्थ्यो। अनि त्यो दाइले चाहिँ तिमीलाई यस्तो चलाउन आउँछ भन्नुभयो, त्यो टायल काट्ने मेसिन।
ए हजुर।
अनि त्यो हेरिरहन्थेँ क्या मैले, त्यो काम नभएको बेला हेरिरहन्थेँ। अनि चलाउँ चलाउँ जस्तो चाहिँ लाग्थ्यो, अब फेरि भ्यार्र कता जाने होला है त्यस्तो डर पनि लाग्थ्यो। अनि चलाउन आउँछ भने त्यो एकचोटि दुईचोटि चलाउँदा चलाउँदै मैले चलाउन जाने। अनि उहाँहरूले चिनो लाएर दिनुभयो। अनि काटेँ, काटेपछि ल यो काट त भन्नुभयो। उहाँहरूले चाहिँ जान्दैन भनेर हो। अनि मैले त्यो गर्दा गर्दै मैले काटेँ क्या, काटेँ। अनि त्यो यसलाई सिकायो भने यसलाई आउँदो रहेछ भन्नुभयो, सिकाउनु भयो। सिकाएपछि मैले त्यो ट्रायल काट्नलाई चाहिँ जानेपछि
भनेपछि तपाईँ राम्रो थियो, सबै कुरा राम्रो थियो, परिवार राम्रो चल्दै थियो होइन, सबै कुरा राम्रो हुँदै थियो, तर बिचमा जुन एउटा सम्बन्धमा एउटा टकराव आइसकेपछि छुट्टिनु भयो, त्यसपछि आफ्नो फेरि अर्को सङ्घर्ष एकल महिला भएर एउटा यो समाजमा बाँच्नको लागि तपाईँ आफ्नो ज्यान काम गर्न अघि बढ्नुभयो।
हजुर
त्यतिखेर पनि धेरै दुःख पाउनुभयो तपाईँले।
धेरै दुःख पाएँ। अब त्यो काम गर्न थालेपछि चाहिँ उहाँहरूले अब अलिक पैसा पनि बढाइदिनु भयो। काम गरेँ, बिहान 6 बजे जाने, बेलुका 6 बजे आउने होइन। अनि त्यसरी काम गरेँ। अब त्यसरी नै दैनिकी चल्यो। अनि त्यो दुःख हुन्छ, एकल महिला भएपछि त कति गाह्रो हुन्छ। मान्छेले हेर्ने नजर अब पुरुषलाई दोष गरे जस्तो हुन्छ यहाँ होइन। अब यस्तो त्यो हेर्ने नजर यस्तो हुन्छ कि यो एक्लै छ भन्ने बित्तिकै त्यहाँ हेर्ने नजर यस्तो हुन्छ नि, कतिखेर मौका पाऊँ यसलाई, कतिखेर के भनौँ होइन, त्यस्तो भन्ने धेरै हुन्छन्।
हजुर।
त्यही काम गर्दा गर्दै पनि भयो। एकजनासँग त मैले झगडै गरेँ। अब मैले सकेको यस्तो सोच्ने हो, मैले एउटा दाइ जस्तो मान्छे सोचेँ होइन, त्यस्तो पनि भनेँ। अनि त्यस्तो त कति आउँछ, गाह्रो हुन्छ, एक्लो महिला भएर जिउनलाई गाह्रै हुन्छ।
तपाईँ एक्लो महिला भएको कारणले कसैले पुरुषले गलत नजरले नि हेर्छन् तपाईँमाथि, त्यस्तो जिस्क्याउने यताउता होइन, हेप्ने त्यस्तो प्रवृत्ति नै हुन्छ।
हेर्छन्, त्यस्तो हुन्छ, नहुने होइन, हुन्छन्, त्यो ट्राई त गरिहाल्छन्, तर पनि म यस्तो हो है भनेपछि एहे ए यस्तो है भन्छन् होइन, त्यही हो।
अब अनि तपाईँ सबै कुरा अगाडि लिएर जाँदै हुनुहुन्छ, सङ्घर्ष पनि हुनुहुन्छ, एकल पनि हुनुहुन्छ, आफ्नो कलाकार यात्रा नै अगाडि बढाइरहनु भएको छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ सबै कुराहरूलाई?
अब यो सबै कुराहरूलाई मिलाउँदाखेरि अब कसरी मिलाएको होला भन्ने कुरा मान्छेले देख्दा पनि अचम्मै मान्छन् होइन। वरिपरि त्यो घर वरिपरिको बस्ने मान्छेहरूले पनि अब उहाँहरू बाउ आमा दुवैजना हुनुहुन्छ, म एक्लै छु र पनि मेरो छोरीहरूलाई उहाँहरूसँगै बराबर गरेको देख्दाखेरि उसले कति दुख्छ, कति दुःख गरेर दुःख गर्छु नि त। अब म सुटिङमा आउँछु होइन, सुटिङमा आउँछु, अब कथा पनि लेख्छु, अब हल्का डाइरेक्सन पनि गर्छु होइन। अनि यो गर्दै गर्दा अब यो सुटिङ नभएको बेलामा म काम गर्छु क्या, काम गर्छु, म वेटरको काम पनि गर्छु होइन, ज्यामी कामै गर्नु परे पनि गर्छु। अनि मलाई चाहिँ अब कसरी हुन्छ, मैले दुःख गरेर पैसा कमाउनु छ, मेरो आफ्नो पनि त सोचाइहरू छन् होइन, यो कलाकार लाइनमै अगाडि बढ्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा छ। अब दुईवटा छोरीहरू पनि पढ्दैछन्, तिनीहरूको पनि भविष्य हेर्नु पर्यो, त्यो भएर म दुःख गर्छु, त्यही हो।
कहिले आफूलाई अलिकति गाह्रो भएको, अप्ठ्यारो भएको त्यस्तो फिल हुँदैन जिन्दगीमा यति धेरै समस्या हुन्छ है?
त्यस्तो त कति हुन्छ नि, कति हुन्छ। अब म यसरी सुटिङबाट जान्छु है, अब यहाँबाट अब लोकेसन टाढा टाढा हुन्छ नि त, अब टाढा हुँदाखेरि घरमा पुग्दाखेरि यति त्यो थकाइ लाग्छ कि, यति थकाइ लाग्छ, त्यो झ्याम्म झोला फालेर म यस्तो पल्टिनु मन लाग्छ क्या।
थकाइ लाग्छ।
अनि त्यो बेलामा कति सोचहरू आउँछन् होइन, कस्तो कुराहरू आउँछ। तर अहिले नानीहरू धेरै बुझ्ने भएको छन्। जब म नानीहरू हो, नानी एउटा जेठी छोरी चाहिँ 13 वर्षको, सानी छोरी 10 वर्षको।
कति वर्षको छन् अहिले तपाईँ बाबुहरू नानीहरू? हजुर, 10 वर्षको भनेपछि अहिले छोरीको माया पनि पाइरहनु भएको छ अहिलेसम्म चाहिँ?
हजुर हजुर, बाहिर अहिले त अब हामी साथी साथी जस्ता छौँ।
ए हजुर,
अब म यसरी गएपछि झोला यसरी लिएर होइन, उसले गर्ने केयर, उसले सकेको उसको दिमागमा आउने जति होइन, त्यो चाहिँ उसले नानीले गर्छिन्।
दिमागले
अनि त्यो गरेपछि मलाई खुसी लाग्छ कि मैले दुःख गरे पनि ओहो, मैले दुःख गरे अनुसार चाहिँ मेरो छोरीहरूले पनि जे होस् बुझ्दैछन् भनेपछि झन् दुःख गर्न मन लाग्छ क्या, जाँगर जोस आउँछ।
त्यसरी नै अलिकति आफूले आत्मबल मिलिरहेछ होइन?
हजुर, त्यही भएर आत्मबल मिलेको छ। अब गाह्रो छ यो लाइनमा अगाडि बढ्न चाहिँ, धेरै गाह्रै रहेछ भन्ने कुरा त मैले बुझिसकेको छु, तर पनि सङ्घर्ष गर्छु भन्ने चाहिँ मलाई लागेको छ। त्यही अनुसार अब अगाडि पाइला पनि चाल्दैछु।
अहिलेसम्म तपाईँलाई एकदमै गाह्रो भएको कुरा चाहिँ के लाग्यो? योसम्म जति पनि कुरा गऱ्यौँ हामीले होइन, तपाईँको बालापनको कुरादेखि लिएर साङ्गीतिक यात्रादेखि लिएर होइन, त्यो द्वन्द्वकालको कुरादेखि लिएर हरेक कुरा हामी जोडिसक्यौँ।
हजुर,
सबैभन्दा गाह्रो कुरा चाहिँ के लाग्यो अहिलेसम्म तपाईँलाई चाहिँ,
सबैभन्दा गाह्रो कुरा त के भयो भने जब
जुन कुराले आज तपाईँलाई आज पनि दुख्छ कि?
के भयो भने त्यो कुराले म कसरी बेला बेलामा पनि मेरो मुटुमा झस्को बस्छ भने, जुन त्यो ट्रायलको काम गर्दाखेरि म ट्रायल बोकेर जाँदाखेरि चाहिँ ठोकेर लडेँ होइन, लडेँ 3 तलाभन्दा तल लडेँ। लडेपछि चाहिँ त्यो जब त्यो सिँढी हुन्छ नि, सिँढीको यस्तो छेउ चाहिँ म यसरी झ्याम्मै भएँ र त्यो ट्रायल मैले यसरी बोकेको ट्रायल चाहिँ मेरो यस्तो छातीमा लाग्यो क्या।
हजुर बुझेँ, हो।
छातीमा लागिसकेपछि म बेहोसै भएँ।
हजुर,
बेहोस भएपछि अब मलाई हस्पिटल पुऱ्याइयो। हस्पिटल पुऱ्याइसकेपछि त्यहाँनिर अब के के भयो त मलाई थाहा छैन, म बेहोस अवस्थामा मलाई थाहा छैन।
थाहा भएन। हस्,
अनि जब म होसमा खुलेँ, 3 घन्टा जति चाहिँ बेहोस भएको भन्ने मैले थाहा पाएको हो। अनि होसमा खुलेँ, खोल्दाखेरि अब कोही पनि छैनन्, डक्टरहरू वरिपरि हुनुहुन्छ। अनि त्यो दुखाइ क्या, दुखाइ यस्तो छ, दुखाइ यस्तो छ। अनि मैले मेरो आफन्तजनहरू त यति सम्झेँ नि, वरिपरि कहाँ कहाँ छन् त मलाई थाहा छैन, तर मेरो वरिपरि चाहिँ उहाँहरूलाई देखिरहेको छु क्या वरिपरि।
थाहा छैन।
अनि मैले त्यो बेला अब वरिपरि उहाँहरूलाई देखेको छु। अनि मैले नानीको बाबालाई धेरै सम्झेको त्यो बेला, धेरै धेरै सम्झेको।
त्यतिखेर चाहिँ सम्झिनु भयो, तर त्यतिखेर तपाईँ सँगै हुनुहुन्थेन नि होइन, पहिले छुटिसक्नु भएको थियो।
थिएन, छुटेको पहिले नै हो, सँगै थिएन। अनि धेरै सम्झेँ मैले। अनि कल पनि कति 100 चोटिभन्दा बढी त कल पनि गर्न लगाएको, के को हुनु त्यही नभएर त कुरा आयो।
उहाँलाई कल गर्नुभयो, कल रिसिभ भयो? तपाईँको नम्बर उहाँलाई थाहा छ? थाहा थियो, तर तपाईँको नम्बर चिनेको कारणले गर्दा तपाईँको कल रिसिभ भएन हो।
थाहा थियो। अनि खोइ त्यो चाहिँ अब म जान्दिनँ होइन,
तपाईँ लड्नु भएको भन्ने कुरा पछि थाहा पाउनुभयो उहाँले?
पछि थाहा पाउनुभयो, पछि चाहिँ थाहा पाउनुभयो।
के भन्नुभयो उहाँले?
अब केही पनि भन्नु भएन, के भन्नु, म काममा बिजी थिएँ त्यस्तै भन्नुभयो होइन, जे भए पनि। अनि त्यो बेला अनि मैले आफन्तहरूलाई सुनाइनँ, किनभने आफन्तहरूले पनि कुन बेला के गर्दा रहेछन् मैले सबै पढिसकेको थिएँ, भोगिसकेको थिएँ नि त। आफन्तहरू पनि जब आफूसँग छ सबै आफन्त छन्। मेरो मम्मीले भन्नुहुन्थ्यो क्या, यो साउन भदौको बेलामा त्यो मकै खोसेल्ने बेलामा त्यो उखान भन्नुहुन्थ्यो, कथा भन्नुहुन्थ्यो, त्यो बेला भन्नुहुन्थ्यो, छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेढी भन्नुहुन्थ्यो क्या।
हजुर हजुर,
अनि मैले चाहिँ त्यो बेला चाहिँ के भनेको होला भन्थेँ, तर अहिले बुझ्दैछु कि म त्यो भनेको पैसा धन सम्पत्ति रहेछ। त्यो पैसा र धन सम्पत्ति भयो भने सबै वरिपरि हुन्छन्, यसले के गर्दैछ, यसले के खाइ, यसले के खाइ, केलाई वास्ता फिक्री त्यहाँ हुन्छ। जब आफूसँग छैन नि कोही पनि हुँदैनन्, कोही हुँदैनन्।